रुकुम पश्चिम बाफीकोट गाउँपालिका। राणी।
2 दिन 5 दिन जति क्या त्यो।
नाङ्गै नुहाउने हुन्थ्यो र अब मान्छे आउँछ कि फेरि छुट्टी बस्न। त्यतातिर को छन् र? को छन् र त्यतातिर केटीहरू? हग्ने रे के त हौ? आफ्नो त कोही छैन, कोही आएछ भने खेल भन्ने लक्ष्य हो है, के गर्ने, बाध्यता हो। So hello guys, welcome to back my new vlog है। मेरो नयाँ भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। राति पनि के भिडियो बनाएको होला भने होला, अब नाइट भ्लग सुरु। ओके, ठाउँ यस्तो छ, केही छैन, पुरै अँध्यारो छ। म चाहिँ पानी लिन जान लागेको है, फेरि मेरो होइन, साथीको हो, रञ्जन भन्ने मान्छेको हो है। म त घरबेटीसँगै बस्छु, पानी नजिकै छ तल, यता पानी बिग्रिरहेछ, बिग्रिएछ। जे होस् फेरि केटो पानी ल्याइदिनु पऱ्यो, एकछिन नुहाउनु पऱ्यो है। पानी छैन, समस्या। बाफीकोट, रुकुम पश्चिम बाफीकोट गाउँपालिका। राणी। चोट लागेको। देखिन्न क्या, तर पनि गाह्रो छ। हामी चोट लाग्यो लाग्न त गाह्रो छ। हामी चाहिँ फेरि टक्क तरिकामा नुहाउने भनेर कट्टु सट्टु काँधमा हालेर है बोकेर हिँडिरह, पानी पनि भर्नु पर्नेछ। फेरि अघि त लडियो ड्याङडुङ, चोट सोट लाग्यो। अहिले नि कहाँ छ? ए अहिले त सहिलै छ क्या हो। पानी छैन, आउँदैन बाफीकोटमा। अब यस्तै त हो, नुहाउनु सुहाउनु। धरो। अनि यता जान्छु। खत्रै आउँछ।
पानी हाल्छु म।
यस्तै फालेर केटोले अब मजाले पानी खान लागेछन्। अब म चाहिँ चड्डी कट्टु सट्टु उतारेर नुहाउने हो पिस। जाडो हुन्छ होला हुन त, तर पनि अब नुहाउनै पर्यो, के गर्ने, बाध्यता हो। ल फोहोर भए नाङ्गै नुहाउने हुन्थ्यो र अब मान्छे आउँछ कि फेरि पानी आइया को आइया यार, नाङ्गै त नुहाउनु पाइन्न जस्तो लाग्यो। को मान्छे ऊ परतिर यहाँनिर यो बत्ती बले यो मान्छे आउनु भयो जहाँसम्म नुहाउने हो, तर नुहाउने हो ठ्याक्क तरिकामा है। स्याम्पू हँ छुट्टी बस्न। त्यतातिर को छन् र? को छन् र त्यतातिर केटीहरू? हग्ने रे के त हौ? आफ्नो त कोही छैन, कोही आएछ भने खेल भन्ने लक्ष्य हो है, के गर्ने, बाध्यता हो। देखिन्छ?
एकदम झक्कास नहुने हो।
मजा आउन लाग्यो।
किरो पनि कस्तो हिँड्छ भन्दा।
हँ?
किरो के?
तर चर्याउँछ होला यार,
पानी त चिसो होला यार।
चर्याउँछ होला।
तिम्रो त सिक्स प्याक देखिन्छ त यो त क्या पारा।
सिसा मेरो दौड देखिन्छ नि, अन्त नभए नि होइन, भिडियोमा ठिक देखिन्छ।
सिक्स प्याक देखाउने होइन केटा मान्छेले टक्क लाएर।
अगाडितिरै फर्काउन, आफूतिर नि, आफूतिर नि फर्काउन, फर्काउन।
होइन होइन होइन, हजुर पानीलाई देखाऊ टक्क, मैले निकालौँ बरु दुई दिन पाती जति क्या त्यो।
होइन के होइन भयो भने
ओहो, अब म पनि नुहाउँछु टक्क लाएर, पोज पनि दिउँ नुहाउँदाखेरि टक्क नुहाउनु लाग्छ भने
नुहाएपछि अब शीतलो भएर मजाले फ्रेस तरिकामा सुत्न पाइन्छ कि।
हुन्छ।
अब हामीले टक्क तरिकामा नुहाएर सकियो है।
जाउँ भनिसकेपछि अब के जाने त?
नुहाएर अब फ्रेस भएर अब टक्क तरिकामा सुत्ने हो होइन। अलिअलि फेस पनि क्लिन भयो होला सायद, 2-3 दिन भइसकेको थियो मुख नधोए है, कालोमा कालो भइसकेको थियो है मान्छे। टक्क तरिकामा नुहायो, जाडो त भएको छैन त, मैले सोइल त फाल्यो होला है, मिलाउन भएपछि है छैन के। मेरो लुक्स मेरो स्टाइल अब चेन्ज गर्नु पऱ्यो जस्तो लागेको छु होइन, गरौँ न त। मैले त कट्टु सट्टु लगाएर नुहाएको, केटोले नाङ्गै नुहाएको, तर पनि अहिले चाहिँ कट्टु त लगाएर क्या
होइन हौ, नाङ्गिन यार।
नाङ्गै नुहाउनुको मजा केटीहरूलाई के थाहा, राम्रोसँग नुहाउनै नपाउनेहरूलाई है। हामी त केटाहरू जताततै ल्यामिनी बस्ने है, केटीहरू पनि गर्छ होला गर्न त, तर केटीहरूलाई बाथरुम भएपछि मात्रै हो, नत्र त बाहिर त नुहाउनु पाउँदैन केटीहरू। हामी मात्रै हो केटाहरू मात्रै भाग्यमानी, भाग्यमानीको भूतकुमार है। भरिहालियो अब पानी भरिहालियो,
गएर
चट्ट तरिकामा पानी सानी भरेर हिँड्ने होला त्यसपछि है। त्यसपछि गएर माथि खानासाना पकाएर खाएर के के हुन्छ गर्ने होला है। कपाल पनि ठुल्ठुलो अब हुन लागेको छ, फेरि काट्नु पऱ्यो, झ्याउ लाग्छ यार। बाइले टक्क तरिकामा खाना पकाउन लाहन्, अनि त्यसपछि म यहाँ सुतेको छु ठिक तरिकामा नै।
उसले प्याज नै। प्याज नै।
छैन यार भाइ, म एकदम गरिब मान्छे है, गरिब ठाउँको गरिब।
त सबै गरिब होइन।
ए मुजी
हजुर दाइ।